नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म साना किसान विकास लघुवित्तको बारेमा टेक्निकल्ली र फन्डामेन्टली रूपमा एनालाइसिस गरेर देखाउनेछु। भर्खर मात्रै मोनिटरी पोलिसी आएको छ। यो मोनिटरी पोलिसी आएसँगै मोनिटरी पोलिसीले यो स्टकलाई चाहिँ कसरी हिट गर्न सक्छ भन्ने विषयमा पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। कृपया भिडियोलाई पुरा हेरेर च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनु हुन अनुरोध गर्दछु। साना किसान विकास लघुवित्त माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत एउटा यो मिड क्याप अन्तर्गतको कम्पनी रहेको छ, जसको पेड अप क्यापिटल 4 अर्ब 31 करोड रहेको छ र यसको पब्लिक सेयर 1 करोड 29 लाख किता रहेको छ। मार्केट रेट अनुसार अहिले हेर्छौँ भने अहिले पनि 180 दिनको एभरेज रेटको आसपासमा चाहिँ यसलाई पाइरहेका छौँ। फन्डामेन्टल रूपमा केही हेर्छौँ भने यसको पछिल्लो 81-82को थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस 16 रुपियाँ 85 पैसा आएको छ। यसको डिस्ट्रिब्युटेबल इपिएस एकदमै राम्रो छ, 36 रुपियाँ 19 पैसा छ। मोनिटरी पोलिसीमा लघुवित्त सम्बन्धी नियममा पुनरावलोकन गरिने भनेसँगै यसको बोनस दिने क्यापासिटी चाहिँ धेरै हुनसक्छ। यसको 36 रुपियाँ 19 पैसा यसको डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। भन्नुको मतलब यसले आगामी दिनमा 15% भन्दा ज्यादा पनि बोनस डिभिडेन्ड दिने क्यापासिटी राख्दछ। यसको नेटवर्थबाट हेर्छौँ भने नेटवर्थ 231 रुपियाँ 71 पैसा रहेको छ। यसको अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसको एनपिएल चाहिँ 2.55% मात्र रहेको छ। यसलाई चाहिँ हामी एकदमै राम्रो भएको मान्न सक्छौँ। राष्ट्र ब्याङ्कको नीति अनुसार एनपिएल 5 भन्दा तल भएकोलाई चाहिँ राम्रो मानिन्छ। यसको ग्रोथ रेट हेर्छौँ भने यसको झन्डै 2 टाइम्स 1.96% रहेको छ। यसले सहरदेखि गाउँसम्म आफ्नो सेवाहरू विस्तार गरेर यो आफ्नो बिजनेसमा चाहिँ यो एउटा अब्बल कम्पनी रहेको मान्न सक्छौँ। यसले प्रत्येक वर्ष क्यास र बोनस सेयरहरू दिँदै आइरहेको छ। गएको वर्ष पनि यसले 14% बराबर टोटल बोनस दिएको थियो। प्रत्येक वर्ष यसले एभरेजमा 15% भन्दा माथिको डिभिडेन्ड दिँदै आइरहेको छ। चुकुलको टेक्निकल स्ट्याटसबाट पनि अहिले तत्कालको लागि अप ट्रेन्ड देखाएको छ। लङ टर्ममा चाहिँ यसले डाउन ट्रेन्ड देखाए पनि यो लङ टर्मको लागि पनि एउटा सुइटेबल र एउटा राम्रो स्टक चाहिँ हुनसक्छ। यसलाई टेक्निकल चार्टबाट हेर्छौँ भने हिजोको दिनमा एउटा राम्रो भोल्युमसहित एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। मौद्रिक नीति आउनु पूर्व सन्ध्यामा यसले यस्तो रियाक्ट दिनु भनेको एउटा पोजिटिभ सङ्केत हुनसक्छ। भोलिका दिनमा यो बढेर जाने सम्भावना चाहिँ हुनसक्छ। यसको सपोर्ट र रेसिस्टेन्ट लगाएर हेर्छौँ भने नजिकैको सपोर्ट 785मा रहेको देख्न सक्छौँ। अहिले चाहिँ यसको 820को रेन्जमा चाहिँ यसको प्राइस रहेको छ। यो आगामी दिनमा बढ्दै जाँदा 833मा माइनर रेसिस्टेन्ट हुन आउँछ भने त्योभन्दा माथि 873को एउटा रेसिस्टेन्ट हुने देखिएको छ। सर्ट टर्म र लङ टर्मको लागि सोचेर लिनुहुन्छ भने ट्रेडिङ गर्ने र लगानी गर्ने, इन्भेस्ट गर्ने हिसाबले पनि एउटा राम्रो स्टक चाहिँ हुनसक्छ हजुरहरूको लागि। मेरो भिडियोको आधारमा सेयर कारोबार भने नगर्नुहोला। यसलाई विभिन्न इन्डिकेटरहरू लगाएर हेर्छौँ भने चाहिँ आरएसआईले पनि राम्रो देखाएको छ। आरएसआई 69को लेभलमा पुगेको छ। एमएसिडीको हिस्टोग्रामहरू पोजिटिभ लाइनमा बढ्दो क्रममा देखिएको छ। यसले पनि पोजिटिभ भएर हेर्न सक्छौँ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल टच भइसकेको छ। जबसम्म बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हुँदै क्यान्डलले सपोर्ट गर्दै माथिसम्म जान्छ तबसम्म हामीले यो स्टकलाई चाहिँ होल्ड गरेर हेर्न सक्छौँ। हस्, आजलाई यति गर्न चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। हस्, धन्यवाद।